अर्का पानी छुट्याइसकेपछि त राम्रोसँग कि जोडिदिनु कि फुट्काउँदै नफुट्काइदिनु। फुट्काए पनि ल पानी थाप्यो अरे, राम्रोसँग जोडे त हुन्छ नि, जहिले त्यस्तै हुन्छ हौ। मान्छेहरूलाई भनी साध्यै छैन हौ, जति भन्दा पनि हुँदैन। पानी पाइपहरू हरायो होइन, अनि मैले केही पनि भनेन कि अब मान्छेले लग्यो, अब ठिक छ लगोस् भनेर चुप्प लागेँ। अनि फेरि अर्को पाइपहरू किनेर लिएर पानी लिएँ, अनि त्यो पनि फेरि फुट्काएको फुट्काइ गर्ने कि कस्तो लाग्छ भन्।
हाम्रो ठुलो उपहार उहाँ देखेन सुतिरहेको।
खै बिचरा मेरो छोरी हो यहाँ।
अलि बिरामी छ।
मेरो छोरी चाहिँ बिरामी छ के अनि।
अब गर्लफ्रेन्ड नभएर तनाव भएर होला। कोही चाहिँ गर्लफ्रेन्डसँग पहिलोचोटि भेट्न खोजिरह होला, कोही चाहिँ अब त्यही अब गर्लफ्रेन्डसँग अर्को गर्लफ्रेन्ड भएर पनि अर्को।
दुःख माया दुखिँदैन, परो परिँदैन, तातो माया आदोबारी ठुटो गरिँदैन, माया आयो।
नमस्ते, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई कस्तो छ? हामीलाई त एकदम ठिकै छ। ठिकै छ भन्दा पनि हामीलाई अलिअलि रुघाखोकीहरू लागेको छ साथीहरू। बिहान बिहान छ हाम्रोतिर त, बिहान बिहान यस्तो चिसो हुन्छ कि चिसो छ, मौसमै यस्तो छ होइन। तपाईँहरूकोतिर कस्तो छ? यस्तो छ, उज्यालो हुँदैछ। म चाहिँ बारीमा पानी सार्न जाँदैछु कि साथीहरू। अनि बिहान बिहान नजाउँ नउठ्नु भने पनि नहुने होइन, जानु परिहाल्यो। यस्तो चिसोमा सुतिरहँ जस्तो लाग्छ, उठ्नै मन नलाग्ने भने साथीहरू। मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? कस्तो कि त्यो अल्छी लागे जस्तो हुन्छ कि। अनि फेरि हिँडिसकेपछि फेरि तातो नै हुन्छ, अनि त्योभन्दा अगाडि चाहिँ उठ्नै मन लाग्दैन कि। अनि विशेष चाहिँ आज भ्यालेन्टाइन डे होइन, हाम्रो गाउँघरमा त के को भ्यालेन्टाइन डे न के टाइम डे के टाइम डे होइन, काम डे भन्दा केही पनि हुँदैन। अब काम गऱ्यो यताभन्दा उताभन्दा भ्यालेन्टाइन पनि त्यस्तै हुन्छ। तैपनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे, सबैजनाले राम्रोसँग मनाउनु होला भ्यालेन्टाइन डे। हामीलाई त भ्यालेन्टाइन डे पनि लाग्दैन होइन। म चाहिँ अब बिहान बिहान पानी सार्न जाँदैछु कि खेतमा आलु रोपेको, अनि आलुमा पानी रोप लगाइराखेका छौँ होइन। पानी लगाएको, पानी सार्न जानु पर्यो। यस्तो चिसो छ, अन्त भर्खर उठेर तातो पानी मात्र खाएर आएको। बाटो पनि यस्तो छ हौ। चिसोमा त उहु गर्दा पनि कस्तो त्यो धुवा आउँछ, तातो तातो सास निस्किन्छ होइन, धुवा जस्तो देख्छ। हामी चाहिँ पहिला बच्चामा के गर्थ्यौँ भने, के अरे बच्चा बेलामा उह गरेर यस्तो के त्यो जस्तै यस्तो लट्ठी भयो, यस्तो लट्ठी भयो होइन, यस्तो गर्ने, यस्तो यत्तिकै गरेर तान्ने अनि गरेर अनि त्यत्तिकै चुरोट खाएको भनेर गर्थ्यौँ, त्यसरी खेल्थ्यौँ कि। त्यो पो याद आयो आज त। लु साथीहरू, मेरो त पानी पनि आएन कि क्या हो। फिर्की मात्र रोपेको छ त यहाँनिर त यी साथीहरू, फिर्की मात्रै छ त हो। बारीमा पुग्नु पुग्न लागे, पानी फुत्के जस्तो छ, फुत्केको कि खै के भएको थाहै। यो चाहिँ हजुरआमाहरूको हो, केरा उम्रिसक्यो, यसरी केरा उम्रिसकेको छ। ऊ यहाँ माथि छ। अब राम्रोसँग उज्यालो भएको छैन नि त, अझै पुरै उज्यालो भएको छैन नि त, त्यही भएर होला ब्लर ब्लर देखेर चाहिँ। ऊ यो यहाँ फिर्कीको पानी आएन त साथीहरू, के गर्ने म? यति धेरै तुसारो परेको रहेछ र पो मलाई उठ्नै मन नलागेको रहेछ। अनि मेरो मनले भन्यो कि सुट पुष्पा उठ्नु पर्दैन, उठ्नु पर्दैन भने होइन म उठ्नुपर्छ भनेर आएको म त। राइट, अब बारीमा त आएँ, यो घरदेखि ऊ माथि उता पारीसम्म हो, तर पानी आएन छ। पानी बाजे कहाँ जानुभयो? अस्ति नै मैले कागती रोपेको थिएँ नि साथीहरू, यस्तो भयो कागती चाहिँ। उता उता उतासम्म छ कागती चाहिँ, यस्तो भयो। हाम्रो चाहिँ आलु भर्खर एउटै कहीँ कहीँ एउटा दुईवटा निस्केको छ, अझैसम्म निस्केकै छैन। पानी त हिजो नै पो हरायो कि क्या हो। पानी खोज्न जानु पर्यो अब, यो भएन, पानी आएन, अब जानु पर्यो माथि।
मेरो पानी है छुट्टिएको होइन, म त्यस्तो रबरले बाँधेको चाहिँ कसरी फुट्क्यो त?
रबर चाहिँ त तिम्रो बाल्टिनमा पानी छुट्याएको गर्छ।
ए
मेरो पनि त्यस्तो गरेर मैले रबरले बाँधेर राखेको थिएँ।
पानी त फुट्काएर यस्तो बनाइदिएछ पो, कस्तो मान्छेहरू हुन्छ भने। फुट्काइरहेको रहेछ कि फुट्काएपछि राम्रोसँग बाँधिदिनुपर्छ।
फुट्काएपछि पनि मेरो पनि फुट्काएर फुट्काएर गरेर मैले अस्ति रबरले कसेर बाँधेँ। मेरो अब बिचमा पऱ्यो, तिम्रो छेउमा पऱ्यो, तिम्रो फुट्यो। यसमा बाँधेर राख न, फुस्काइहाल्छ कि।
जति राम्रोसँग बाँधे पनि के भन्नु अब, मान्छेहरूलाई भनी साध्यै छैन हौ, जति भन्दा पनि हुँदैन। पानी अर्को पानी छुट्याइसकेपछि त राम्रोसँग कि जोडिदिनु कि फुट्काउँदै नफुट्काइदिनु। फुट्काए पनि ल पानी थापेर राम्रोसँग जोड्यो त हुन्छ नि, जहिले त्यस्तै हुन्छ हौ। कि अर्काको पानी चलाउँदै नचलाइदिनु, पाइप नछुँदै नछुनु, छोएपछि त राम्रोसँग बाँधिदिनुपर्छ नि, जहिले पनि त्यस्तै हुन्छ। पानी नै फुट्काएछ के, अब के गर्नु, मान्छे भएपछि मान्छेको जस्तो व्यवहार गर्दैन होइन, अब के गर्नु, त्यस्तै हो। गाउँघरमा राम्रो हुन्छ भनेर के गर्नु, जहिले त्यस्तै हुन्छ। मान्छेलाई राम्रो व्यवहारले भन्यो भने पनि विष जस्तो सरी लिन्छन्, भनेन भने पनि यसरी हेप्छन् कि फुट्काएर जोडिदिनु, अब त्यस्तो पनि गर्दैनन्। के गर्नु, त्यस्तै छ। मान्छेलाई हेप्नु र पेल्नु चेप्नु बाहेक केही छैन हौ यो ठाउँमा। के गर्नु हो, आज त भ्यालेन्टाइन डे भनेर बिहान बिहान रिसाइदियो भने जस्तै भयो होइन साथीहरू। कस्तो रिस उठ्यो क्या मलाई त। अब आज त यो भरिमा त पानी भर्छ नि त, यहाँनिर पानी भरेको छैन कि, हिजो नै फुट्काएछ, म हिजो आउनु पाएन होइन, भर्खर पानी जोडेँ, अब हुँदैछ, त्यो पनि सानो आइरहेछ के, पानी बनाउनु जानुपर्छ होला। अनि अब बनाउन पनि जानु पाउँदैन, म भ्याउँदा नै भ्याउँदिनँ। नानीलाई भन्दा बुढालाई भन्दा स्याहार सुसार गर्दा खाना खुवाउँदा नै मेरो दिन बित्छ होइन। कहिलेकाहीँ त आफूले नि आफू आफ्नो पनि त्यो उस गर्नुपर्छ नि त, आफू अरूलाई मात्र गरेर भएन, आफ्नो पनि केयर गर्नुपर्छ होइन। त्यो पनि भ्याउँदिनँ के। अनि अब भ्याइ नभ्याइ गरिरहेको हुन्छ नि, आफ्नै पानी हुन्छ, पानी पनि यसरी फुर्काइदिन्छ। अनि मान्छेहरूलाई भन्यो भने फेरि ऊ फल्नाको बुढी त्यस्तो भयो त्यस्तो भयो भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ के भन्छु भने बरु फुर्काउनुहोस्, म पानी दिन्छु, बरु मेरो बारीमा लाएर सकेपछि म दिइहाल्छु नि भन्छु, म दिन्छु, अहिले मलाई लाउन दिनु भन्छु, त्यो पनि होइन। अनि फेरि फुर्काउँदो रहेछ, बिच बिचमा फुर्कायो, फुर्काएपछि त अब भैँसीले बाख्रालाई पानी दिने भनेर गर्नु हुँदो रहेछ। अनि फुर्काइसकेपछि मान्छेले जोड्दै नजोड्ने के, हाम्रोतिर मात्र यस्तो हो कि सबैकोतिर त्यस्तो हुन्छ कुन्नि। मलाई त कस्तो रिस उठ्छ क्या साँच्चै। एउटा मान्छेले कति दुःख गरी गरी गरिरहेको हुन्छ नि, त्यो पनि कि फुर्काएपछि जोडिदिनु, होइन भने मान्छेको पानी चलाउँदै नचलाउनु क्या, अनि चलाइसकेपछि त जोडिदिनु पर्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ के, के गर्नु, मान्छेले बुझ्दैन भनेपछि चाहिँ फेरि धेरै बिर्सिन्छन् कि बोल्दै नबोल्नु, सहेर बस्न सक्नु। म त फेरि सहेर पनि बस्न सक्दिनँ। अनि के भने बोल्नु के बेसरी, के गर्नु अब, त्यस्तै छ साथीहरू। अब यो पानी दिउँसो बेलुकाभन्दा सार्नै भ्याउँदैन। सानो सानो तुसाएको बेलामा रोपेको, कहीँ कहीँ त उम्रिसक्यो, अझै उम्रेको छैन। अस्ति नै भर्ने पानी बिचमा फुट्काउने, फेरि कहिले उनीहरूको बारीमा लगाउने सागमा लसुनमा भनेर ल ल होस् न त, अब छुट्यायो होस् न त भन्यो। लाएर सकेपछि फेरि म लाउँछु नि त, म लाउँछु, आफ्नै पानी त हो नि, अब आफ्नो सकेर भएर पो मान्छेलाई दिनुहुन्छ, नभई नभई त दिँदैन। अझ अरू मान्छेले त झन् आफूलाई दिँदैन, आफूलाई गरेको व्यवहार सम्झिने भने त कसैलाई पनि दिन मन लाग्दैन। तर पनि मानवता भएपछि सहनुपर्छ भनेर गरेको त कहाँ हुनु, दिनदिनै मान्छेले हेपेको चेपेको चेपै गर्छ। के गर्नु, मान्छेको प्रगतिमा रमाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ होला मान्छेहरूलाई, त्यही भएर होला हेपेको हेपै गर्छ, प्रगति देखेर दाहा गर्नेहरू। पोहोर साल पनि है, अब त्यही माथिको बारीको है, उतै त्यही बारीको पाइपहरू हरायो होइन। अनि मैले केही पनि भनेन कि अब मान्छेले लग्यो, अब ठिक छ लगोस् भनेर चुप्प लागेँ। अनि फेरि अर्को पाइपहरू किनेर लिएर पानी लिएँ, अनि त्यो पनि फेरि फुट्काएको फुट्काइ गर्ने कि कस्तो लाग्छ भने साँच्ची। कि त आफ्नो बुढो सक्ने भए त अलिकति हो नि त, अब आफूलाई नभ्याउने बेला आफूलाई गाह्रो हुँदा ए जानु नि त बुढा, आज तपाईँ जानु भनेर भन्नुहुन्थ्यो होइन। जता हिँडे पनि आफै जस्तो गरे पनि आफै हुँदा चाहिँ धेरै रिस उठ्छ क्या मान्छेहरूले गरेको व्यवहार देख्दा चाहिँ। आफूलाई पनि भन्न मन लाग्छ, तर अघि अलि अँध्यारो अँध्यारो जस्तो थियो, अहिले अलि उज्यालो हुँदैछ। आज त भ्यालेन्टाइन डे, मैले त मेरो बुढालाई त्यस्तो दिने उपहार भन्ने केही पनि छैन होइन। हामीले उपहार दिएर मात्र भ्यालेन्टाइन डे मनाउनुपर्छ, भ्यालेन्टाइन डे गिफ्ट दिनुपर्छ भन्ने छैन होइन। मनैदेखि गरेको मान्छेलाई सधैँभरि माया दियो, त्यही हो गिफ्ट हाम्रो। अस्ति नै यहाँनिर माछा थियो के है साथीहरू, म एउटा कुरा भन्छु कि अस्ति नै है ऊ यहाँनिर के कस्तो यत्रो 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 माछा के तिनवटा चारवटा थियो, कस्तो मजाले खेलिरहेको थियो कि। अनि मैले त ए यो त यहीँनिरको गाडी, यो त मार्दैन होला कसैले, अलिक पछि अलिक ठुलो यत्रो ठुल्ठुलो भयो भने मात्रै आउँछु भनेको, कहाँ हुनु त्यो त यत्रो यत्रोमै हुँदै सबै मान्छेले मारेर लग्नु भएछ। अनि पछि आउँदा त छैन, कस्तो मजाले खेल्थ्यो। यसरी म बारीमा जाँदा आउँदा चाहिँ देख्छु क्या मैले, कस्तो मजाले घाममा कति मजाले निस्केर खेलिरहेको हुन्थ्यो भने। मेरो बुढाहरूको उठाइ भएको छैन जस्तो छ। ह्याप्पी भ्यालेन्टाइन डे मेरो प्यारे बुढा, मेरो प्यारो बुढा। Happy Valentine Day. Happy Valentine Day.
Thank you. Happy Valentine Day.
Thank you. मैले मेरो बुढालाई दिनलाई त्यस्तो केही पनि छैन होइन, मेरो मनैदेखिको आत्मैदेखिको माया छ ल तपाईँलाई, सँगै रहुन्जेलसम्मको, बाँचुन्जेलसम्मको।
तिमीलाई मेरो उपहार छ नि ठुलो।
के भाल?
उपहार भनौँ।
के उपहार?
हाम्रो ठुलो उपहार उहाँ देखेन सुतिरहेको।
खै बिचरा मेरो छोरी हो यहाँ।
अलि बिरामी छ।
मेरो छोरी चाहिँ बिरामी छ के, अनि कस्तो रातभरमा खोकेर ज्वरो आएर त्यति राम्रोसँग सुतेको छैन। अनि मेरो बुढा चाहिँ फास फास सुतेको सुताइ क्या, बल्ल बल्ल सुतायो छोरीलाई। मेरो बुढा
पानी सारेर आउँछु भन्थ्यो त गएन क्या।
म पानी सारेर आइसकेँ।
गएर आइसक्यो?
म पानी सारेर आएको भए कान्छ। खासमा चाहिँ पानी त हिजै फुट्काएर त्यत्तिकै छोडिदिएको रहेछ भने।
कहाँ?
उतै।
छोरी, गुड मर्निङ।
गुड मर्निङ छोरी, ह्याप्पी भ्यालेन्टाइन डे छोरी।
Thank you भन्नु न। छोरी, छोरी, कति धेरै खोकेको है राति है, यादै छैन क्या हो।
मम्मीले बिचमा सुताएपछि मात्र उस गरेको नि, यसलाई त कुना थियो।
अलिक कम भएछ खोकी।
गरेर ब्ल्याङ्केटले बेरेर
त्यसपछि राम्रोसँग सुत्यो है।
अँ, बिचमा सुताइदिएको, अनि त्यसपछि सुत्यो कि।
नत्र त्यो खोकिरहेको थियो।
अँ भने।
कति खोकिरहेको थियो बिचरा, कति माया लाग्ने गरी। ल आयो आयो आयो। माया लाग्ने गरी भनेको त उल्टै मलाई त।
के गर्यो? ल बल्ल बत्ती बालिहाल्यो, बल्ल बत्ती देख्यो। अघि त मैले बत्ती बाल्नै बिर्सेछ। छोरी।
बत्ती आयो।
कस्तो छ अहिले तपाईँलाई?
अहिले कस्तो छ हजुरलाई?
कस्तो छ छोरी?
सन्चो छ कि छैन? ठिक छ भने ठिक छ भन्नु न।
ए हँ, के भयो? मोमो पकाउने? ए छोरीलाई अस्तिदेखि मोमो पकाउने।
अहिले ज्वरो आएर चाहिँ खानु पर्दैन।
ज्वरो आइरहेछ ल छोरी, सन्चो भएपछि मम्मीले पकाएर दिन्छु नि ल। हँ, भोलि पर्सि मम्मीले बनाइदिन्छु कि ल।
आज त भ्यालेन्टाइन डे है, कति धेरैजना जोडी बनेर घुम्न जान्छ होला, कोही कोही के अरे कता कता जान्छ होला क्या। अनि कोही चाहिँ अब गर्लफ्रेन्ड नभएर तनाव भएर होला, कोही चाहिँ गर्लफ्रेन्डसँग पहिलोचोटि भेट्न खोजिरह होला, कोही चाहिँ अब त्यही अब गर्लफ्रेन्डसँग अर्को गर्लफ्रेन्ड भएर पनि अर्को नि गर्लफ्रेन्ड बनाइराखेको होला। यो हुनसक्छ अहिलेको जमानामा जे पनि। गाह्रो छ हौ, गाह्रो छ नेपालमा। नेपालमा यो सबभन्दा खतरा खतरा काण्डहरू आउने।
कहिले अमला खाएर के के भइदिने काण्ड आउँछ, कहिले के कन्ट्रोभर्सीहरू आउँछ
है, त्यस्तोहरू फेरि मिलियन मिलियन पुग्छ नि। कहाँ?
कहाँ चिलायो?
चिलायो?
अब पनि कराउनु न।
मेरो हात चिसो छ नि फेरि।
कौकी त लागेछ ल।
अनि कन्याउ पनि भन्ने, अनि फेरि चिलायो पनि भन्छ, फेरि हाँस्न पनि हाँस्छ, कौकुटी पनि लाग्छ।
हिजो त साँच्चै यार सारे गम गरिरहेको थिएँ, आज त बिर्सेछ।
यो बाउ छोरी त हिजो त सारे गम गरेर बसिरहेको थियो, म आउँदा त बारीबाट साँच्चै मैले बिर्सिरहेको रहेछु।
भन्नु त।
आउनु छोरी।
सारे।
छोरी, त्यस्तो गर्नु हुँदैन। अहिले अलिकति सन्चो भयो कि फेरि मातिन थालेपछि अहिले फेरि गाह्रो हुन्छ, ठिक हुन्छ तिमीलाई अहिले, हेर्नु अहिले।
छोरीले खोइ सारे गम गर्नु भएको गर्दैन रहेछ। ल ठिक छ, बाबा मात्र भन्छु अब त्यसो भए। सारे ग म।
के गरे छोरी, के गरे?
प ध।
ल फेरि गर्दा हेरौँ।
नि।
हेरौँ, गर न, के गरे हेरौँ न। गर न छोरी।
सा नि।
यो उता उ त्यहाँ पारी गएर है, उता गएर उ त्यहाँको भगवान्लाई अनि यहाँको भगवान्लाई ढोगेको रहेछ क्या, मैले देख्दै देखेन।
रे।
कान्छा, सुन्नु न।
सा। किन?
ऊ त्यहाँको भगवान् र ऊ यहाँको भगवान्लाई ढोगेको रहेछ, मैले देख्दै देखेन।
ए ल छोडिदियो, ढोकोस्। ऊ ढोकिहाल्छ नि भगवान्लाई त नि उसले। फेरि पनि ढोक्न गइरह होला नि।
फेरि ढोग्न जान्ला कि अब कहाँ जान्ला हो?
अब सु गर्न जान्ला।
सु त सम्झेने ऊ त्यहाँ मोबाइल लिन तपाईँको।
किन? मोबाइल नचलाउनु नि छोरी, चलाउनु हुँदैन।
ए। हाँ? ए, तपाईँको मोबाइलमा पछाडि भगवान्को फोटो छ नि त, अब भगवान्लाई त। के गरेको छ अरे त्यस्तो? भाकी गरेको?
गाउनु न हजुरले आफैले।
फुलको आँखामा।
ल गाउनु फुलको आँखामा।
फुलको आँखामा। तपाईँ पनि गाउनु न।
ल, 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 गाउँछु है।
फुलको
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखा। ए, ल, ल, गाउनु। ल, गाउनु। वस्तु अनुसार। ल।
भन्नु।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा। निद्रा लाग्यो मलाई।
अल्छीहरू यत्रो यत्रो ब्ल्याङ्केट ओढेर बसेर सारे, अनि त्यसपछि सारे गम गरेको रे, अनि त्यसपछि के गरेको रे? गीत गाएको, फुलको आँखामा गीत गाएको रे। हेर त अल्छीहरू।
फुलको आँखामा।
गाउनु न। ल गाउनु।
दुःख माया दुखिँदैन, बरु परिँदैन, तातो माया आदोबारी झुटो गरिँदैन, माया आयो।
र बाबा छोरीको कथा कहानी, हामी सबैको प्रेम कहानी यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, चलिरहेछ।
हामी बिहान उठेपछि बाउ छोरीको गफ यसरी हुन्छ। अनि कहिले सारेगम, कहिले गुड मर्निङदेखि सुरु हुन्छ, कहिले गीतदेखि नै सुरु हुन्छ। मेरो बुढा, मेरो छोरी। झन् आज भ्यालेन्टाइन डेको दिन भएर होला, अल्छी गरेर, हेर हेर, अल्छी गरेर ओछ्यानमै बसेर पो गीत गाएर खान हौ आज त झन्।
गाइजहरू, आजको लागि हाम्रो फ्यामिलीको भ्लग यति नै। अब फेरि अर्को भ्लग लिएर आउनेछु। तपाईँहरू सबैजनाको भ्यालेन्टाइन डे राम्रो होस्, राम्रोसँग मनाउनु होला। शुभ दिन भन्न चाहन्छु।